खाना खाएपछि देब्रे कोल्टो सुत्ने कि दाहिने कोल्टो सुत्ने?
भन्ने ठान्छ। हजुर,
ग्यास्ट्रिकको औषधिहरू खाइरहेको हुन्छ नि, अनि उहाँहरूको एउटै प्रश्न हुन्छ, केही साइड इफेक्ट हुन्छ कि हुँदैन?
जुन बेला जरुरी छ होइन, भनौँ न तपाईँलाई जुन दिन जरुरी पर्छ मेबी दुईचोटि खान पनि मिल्यो।
त्यो बेला खाने। इन्डोस्कोपी नर्मल देखिनु तर लक्षण चाहिँ उसलाई भइराख्नु, यसलाई कसरी डिल गर्ने? आयुर्वेदमा के वर्णन गरिएको छ भने कि खानाभन्दा अगाडि धेरै पानी तपाईँ खानुभयो भने त्यो विष समान काम गर्छ। खाना सँगसँगै यदि तपाईँ थोरै थोरै पानी खानुभयो भने त्यो अमृत समान हुन्छ। र खाना खाइसकेपछि तपाईँ पानी धेरै खानुभयो एकैचोटि भने त्यो फेरि हानिकारक हुन्छ।
खाने बेलामा सिप्ससम्म एलाउड हो, थोरै खानु पर्यो, सिप्स एकदम कम खाने।
थोरै पानी खाने।
फ्याटी लिभरलाई चाहिँ रिभर्स गर्न औषधि हुँदैन। कसैको फ्याटी लिभरले गर्दा त्यो लिभरमा जुन इन्जाइम्सहरू बढ्या हुन्छ उसलाई टेम्पोररीली घटाउने मात्र हो।
नमस्कार, आज म एकदमै कमन विषय पेट सम्बन्धी ग्यास्ट्रिकको बारेमा र कलेजोको बारेमा चर्चा गर्दैछु। र यो भिडियोमा विशेष गरेर acidity, reflux, heartburn, H pylori infection र यो लिभर सम्बन्धी फ्याटी लिभर इत्यादि धेरै विषयहरूमा चर्चा हुनेछ। र तपाईँ हामी सबैलाई हुने जुन प्रब्लम छ यो ग्यास्ट्रिक एसिडिटीको, यसलाई कसरी रोकथाम गर्ने, के के कारणहरू रहेछ, केही रहस्य, केही भ्रमहरूको आज हामी चिरफार गर्नेछौँ। र यसको लागि मेरो मित्रलाई मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ डाक्टर अखिलेश कश्यप। डाक्टर अखिलेश कश्यप एक दक्ष पेट तथा कलेजो रोग विशेषज्ञ हुनुहुन्छ। यस विषयमा उहाँको 10 वर्षभन्दा लामो अनुभव छ। उहाँको जन्म धनुषा जिल्ला, बुवा उमाकान्त झा र आमा इन्द्र झा। उहाँले आफ्नो पठन पाठन एबिएम हाई स्कुलबाट एसएलसी, काठमाडौँ युनिभर्सिटीबाट ISC, BP Koirala institute of health साइन्सबाट 2003मा MBBS, Manipal बेङ्गलोरबाट 2008मा एमडी इन्टर्नल मेडिसिन, त्यसै गरी न्याम्स वीर हस्पिटलबाट 2016मा ग्यास्ट्रोमा डिएम गर्नुभएको र एम्सबाट यही विषयमा फेलोसिप प्राप्त गर्नुभएको, उहाँले एफआरसिपी पनि प्राप्त गर्नुभएको छ। डाक्टर अखिलेश, स्वागत छ हाम्रो यो पोडकास्ट च्यानलमा।
Thank you, thank you doctor साहब।
म आज एकदमै कमन विषयहरू बेसिक्समा कुरा गर्नेछु, यो पेट सम्बन्धी र लिभर सम्बन्धी विषयमा।
हजुर,
मैले धेरै यस्तो पेसेन्टहरू हेर्छु कि उहाँहरू लामो समयदेखि यो प्यान्टोप्राजोल, ओमिप्राजोल ग्यास्ट्रिकको औषधिहरू खाइरहेको हुन्छ नि, अनि उहाँहरूको एउटै प्रश्न हुन्छ कि डाक्टर साहब यो औषधि लामो समयसम्म खाएँ भने केही साइड इफेक्ट हुन्छ कि हुँदैन? किन लामो समयसम्म खानुहुन्छ कि उहाँहरूले खाएर छोड्ने बित्तिकै फेरि त्यो समस्या आउँछ र मान्छेलाई खानपिनमै समस्या भएपछि अब बाध्यता हुन्छ खानको लागि। यो साइन्टिफिक रिसर्चहरूले कतिको यो हानिकारक छ, लामो समयसम्म यो औषधिहरू हामीले एसिडिटीको खायौँ भने कति साइड इफेक्ट्स हुने रहेछ?
एक्चुअली के भन्छ भने हामी कुनै पनि यो पेन्टोप्राजोल मात्र नभनौँ या यसको जस्तो प्रोटोन पम्प इन्हिबिटर भन्छौँ हामीले, त्यही पेन्टोप्राजोल होस्, रेबेप्राजोल होस्, ओमेप्राजोल, जुन पनि यदि 8 हप्ताभन्दा कम कसैले खाएको छ भने नडराइकन खाँदा हुन्छ। अनि त्यसमा कुनै पनि साइड इफेक्ट जेनरली देखिरहेको छैन 8 हप्ताभन्दा कमको। तर त्योभन्दा माथि कसैले खाइराखेको छ भने अलिकति कसियस हुन जरुरी छ। तर पनि अरू मेडिसिनहरूको कम्पेरिजनमा यो एकदमै सेफ ड्रग्स मान्छौँ हामीले।
सेफ।
तर लामो समय कसैले खाएको छ भने यसमा अब डिफ्रेन्ट रिसर्चहरूमा पनि आइरहेको छ। एउटा सबसे कमन भने चाहिँ क्याल्सियम डेफिसियन्सी भएर ओस्टियोपोरोसिसहरू हुने चान्स एउटा हुने भयो होइन। अर्को म्याग्नेसियमको कमी देखिया छ, अलि लामो समय कसैले खाएको छ, त्यसले गर्दा त्यो क्र्याम्पहरू हुने, हजुरको नेफ्राइटिसहरू हुनसक्छ।
किडनीमा पनि केही समस्या आउँछ
त्यो अलि एज अझ भनौँ न, अझ एज छ भने चाहिँ वृद्ध वृद्धाहरूलाई लङ टर्म खानु पर्यो भने किडनीमा पनि इफेक्ट गर्न सक्छ भन्ने धेरै रिसर्चहरूले पनि देखाएको छ।
वृद्ध वृद्धाहरूलाई। यसको उपाय के त? अब बाध्यता छ खानुपर्ने, बिचबिचमा रोकेर इन्टरप्ट गरेर खाँदाखेरि, अब हुन त यस्तो रिसर्चहरू नहोला, तर इन्टरप्सन गरेर खाँदाखेरि केही दिन खाने छोड्ने गर्दाखेरि केही साइड इफेक्टको सम्भावना घट्ला त?
हजुर, कुनै पनि यस्तो प्राय कन्डिसनहरू छैन कि तपाईँलाई लाइफ लङ खानु परोस् भनेर, त्यो एउटा क्लियर हुन जरुरी छ। हामीले कसैलाई यदि रिफ्लक्स छ या केही छ भने 7-8 हप्तामा ठिक हुन्छ।
यस,
तपाईँलाई यदि ठिक भइरहेको छैन, लङ टर्म खानु छ भने जुन बेला जरुरी छ होइन, भनौँ न तपाईँलाई जुन दिन जरुरी पर्छ मेबी दुईचोटि खान पनि मिल्यो, फेरि एक हप्ता ब्रेक गर्ने, फेरि एउटा ट्याब्लेट जुन बेला अब तपाईँ पार्टीमा जानु छ तपाईँलाई गाह्रो हुने चान्सेस देख्नुभयो या पार्टीबाट अगाडि खाइदिने, तपाईँलाई बिहानै कुर्नुपर्छ भन्ने छैन।
त्यो बेला खाने, अगाडि नै खाइदिने।
त्यो बेलामा त्यस्तो ब्रेक गर्दै गऱ्यो भने साइड इफेक्ट एकदमै मिनिमल हुन्छ।
हजुरले भनेको कुरालाई म फेरि एकचोटि यहाँ पोइन्ट आउट गर्न चाहन्छु कि कुनै पनि पेट सम्बन्धी रोग यस्तो छैन कि जसमा यो औषधिहरू लामो समयसम्म वर्षौँ खानुपर्ने हुँदैन। यदि तपाईँलाई त्यस्तो आवश्यकता परेको छ भने तपाईँ एकचोटि राम्ररी फेरि चेक गर्नुहोस् कि किन भइरहेछ।
जाँच गर्नु हजुर।
र आजको विषय पनि छ, हामी यसैमा अलि बढी केन्द्रित हुन्छौँ रोकथामको बारेमा। तपाईँको अनुभवमा ग्यास्ट्रिकको प्रमुख कारण नेपाली समाजमा जुन हामी पेसेन्ट हेर्छौँ, प्रमुख कारणहरू यसो भन्दाखेरि 1 2 3 4 5 के के भन्नुहुन्छ?
जेनरली चाहिँ एच पाइलोरी इन्फेक्सन सबसे कमन हो। अनि अर्को भने चाहिँ हाम्रो यो कमनली लिने मेडिसिनहरू जस्तो यो नदुख्ने औषधिहरू हुन्छ, त्यो साइड इफेक्ट एनएसएआइडीहरू भयो, त्यो अल्कोहल एक्सेसिभ कन्ज्युम्सन कसैले गरिरहेछ, मदिरापन, अनि चुरोट खाने मान्छे, अझ यो चुरोटको चर्चा हुँदैन तर एकदमै चुरोटले पनि ग्यास्ट्राइटिस गराउने हुन्छ, डाइरेक्ट इफेक्ट हुन्छ।
औषधिको साइड इफेक्ट्स, मदिरा, प्राय चुरोटको चर्चा हुँदैन है ग्यास्ट्रिकमा, ग्यास्ट्राइटिस गर्छ। हजुर,
यी बाहेक अझ इम्पोर्टेन्ट कुरा भन्नुपर्ने मैले के हुन्छ भने मानसिक तनाव, त्यो एउटा चाहिँ प्रमुख कारणमध्ये एउटा हो। तपाईँ अरू केही पनि छैन, मलाई न एच पाइलोरी इन्फेक्सन देखिया छ त, अनि यता चुरोट पनि खाँदैन, रक्सी पनि खाँदैन, कुनै औषधि पनि ल्याएको छैन, किन भइरहेछ त ग्यास्ट्राइटिसभित्र, किन इरोजन्सहरू देखियो भन्दा एउटा इम्पोर्टेन्ट कारण चाहिँ हाम्रो मानसिक तनाव नै हो। त्यो तपाईँको हेल्थ रिलेटेड हुनसक्छ, घरको रिलेटेड हुनसक्छ, मलाई त केही पनि छैन भन्नुहुन्छ जेन।
मैले कहिलेकाहीँ त्यो स्ट्रेसको बेलामा त्यो पेट दुखेको पनि अनुभव गरेको छु।
हजुर,
तपाईँले गर्नुभएको छ?
एकदम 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 सही हो, त्यो त हुन्छ नै।
किनभने डाइरेक्ट त्यो बेला एसिडको प्रोडक्सन बढ्ने भयो अनि त्यो बेला तपाईँलाई एसिडिटी हुनसक्छ।
हजुर हजुर। अझ भनौँ न बच्चाहरू एक्जामको टाइममा किन हुन्छ भने स्ट्रेस बढ्या हुन्छ अनि त्यो पेट दुखेर आउने हो।
अर्को कुरा हामीले खानपिनको पनि कुरा छ, एडल्ट्रेसन छ, मिसावट छ खानेकुरामा, तेलको, मसलामा।
अझ र फुडहरू हामीले जुन खाइरहेछौँ, अझ डाइरेक्टली जुन इन्भल्भ गर्छौँ, त्यसले गर्दा पहिलेदेखि ग्यास्ट्राइटिस छ भने अझ त्यो त्यसमा मिसियो भने चाहिँ उसको सिम्टम बढ्ने भयो। नभएकोलाई पनि पेस्टिसाइडले सिम्टमहरू बढाइदिने गर्छ जेनरली।
अघि हामीले एच पाइलोरीको कुरा गऱ्यौँ, एच पाइलोरीको बारेमा अलि चर्चा गरौँ। यसको बारेमा धेरै कन्फ्युजनहरू पनि हुन्छ। यो कस्तो अवस्थामा हामीले एच पाइलोरीको टेस्ट गर्न जरुरी हुन्छ, जस्तै लक्षणहरू या कन्डिसन्स के छ, तपाईँहरू कुन बेला रेकमेन्ड गर्नुहुन्छ?
यस्तो अब जो कोही पनि यदि तपाईँलाई यो पेटको समस्या ग्यास्ट्राइटिसको जुन हाम्रो सिम्टमहरू छ त्यो लिएर आउनुभयो भने एकचोटि एच पाइलोरी चाहिँ रुल आउट गर्नै पर्छ हामीले, किनभने अत्यन्त कमन छ हाम्रो नेपालमा कमन छ।
कमन भएको कारणले
अनि जस्तो सुरुको स्टेजमा यदि एच पाइलोरी छैन भने अरू कजतिर खोज्दै जान्छौँ हामीले डायग्नोसिसको एच पाइलोरी, किनभने यो ट्रिटेबल कज भयो।
खोज्नुमा, त्यसैले डायग्नोसिसको लागि र ट्रिटमेन्टको लागि पनि गर्नु पर्यो।
तपाईँलाई 14 दिनको एन्टिबायोटिक दिएपछि ऊ एकदम खुस हुन्छ, कहिले केही औषधि खानु पर्दैन, एकदम आराम भएर आउँछ।
रिकरेन्स हुने कति सम्भावना हुन्छ? मानौ मैले एक कोर्स खाएँ अनि मलाई 6 महिनापछि फेरि एच पाइलोरी हुने सम्भावना कति हुन्छ?
एकदमै छ त्यो, किनभने सर्ने भने त पानी र खानेकुराबाटै हो। एक्टिभ इन्फेक्सनलाई चाहिँ सबसे राम्रो भने त इन्डोस्कोपीबाट बायोप्सी लिनु नै हो होइन, तर त्यसको लागि इन्डोस्कोपी गर्नु पर्यो होइन।
अब धेरैजनालाई इन्डोस्कोपी गर्ने मन छैन भने विकल्प?
अर्को भने अहिले युरिया ब्रेथ टेस्ट भन्ने हुन्छ, हाम्रो ब्रेथबाट लिन्छौँ होइन, अनि त्यसबाट त्यो एकदमै सजिलो पनि छ, 10-15 मिनटमा त्यो फुक्दाखेरि हजुर त्यस्तै हो, 10-15 मिनट लाग्छ, सबै कुरा सिद्धिन्छ।
ओके, फुक्दाखेरि जुन मापसे चेक गर्दाखेरि त्यस्तै हुन्छ होइन? ओके, अनि अर्को भनेको स्टुलबाट एन्टिजेन हेर्ने,
स्टुलबाट त्यो हो, स्टुलबाट पनि एन्टिजेन टेस्ट हेर्ने हो, रिलायबिलिटी एकदमै कम छ।
तर एन्टिबडी टेस्टको रिलायबिलिटी कम छ त्यो भन्न खोज्नु भएको। सो ब्लडबाट त्यो सक्दो नगर्दा राम्रो।
सक्दो ब्लडबाट त्यो एन्टिबडी टेस्टिङ हुन्छ, त्यति युजफुल म देख्दिनँ त।
पटक पटक ग्यास्ट्रिकको समस्या आउनुको एउटा कारण यो पनि हुनसक्छ।
एच पाइलोरी इन्फेक्सन हुन्छ
मानौ मैले पेन्टोप्राजोल खाएँ, अरू औषधि खाएँ, मेरो ग्यास्ट्रिक ठिक भयो र फेरि केही दिनपछि भयो किनभने मेरो त्यो एच पाइलोरी रहेछ।
रहिरहेछ।
अब अर्को इम्पोर्टेन्ट कुरा यहाँ म देख्छु प्राय कि धेरै बिरामीहरू पटक पटक इन्डोस्कोपी गरेको हुन्छ।
अब डिफ्रेन्ट ठाउँमा जाँदाखेरि अलि पुरानो भयो भने डक्टरले अब केही फेरि ग्यास्ट्राइटिस अल्सर केही भयो कि भनेर इन्डोस्कोपी एडभाइस गरिएको हुन्छ। 4-5 वर्षमा 2-3 चोटि मानिसले गरेका हुन्छन् र इन्डोस्कोपीमा खासै समस्या आएको हुँदैन, अल्सर हुँदैन र हल्का अलिअलि इरोजन देखिने माइनर कुराहरू हुन्छ जुन नर्मल व्यक्तिमा पनि आउन सक्छ।
हुँदैन, हजुर, देखिन्छ, हजुर, व्यक्तिमा आउँछ।
इन्डोस्कोपी नर्मल देखिनु तर लक्षण चाहिँ उसलाई भइराख्नु, यसलाई कसरी डिल गर्ने, यसलाई के भन्छ?
यस्तो हो, अब इन्डोस्कोपी एक त नर्मल आउँदैमा सिम्टम नआउने भन्ने हुँदैन, त्यसलाई दुई तिनवटा कन्डिसन हुन्छ। एउटा चाहिँ नन अल्सर डिस्पेप्सिया पनि भन्छौँ, त्यो त एउटा ग्यास्ट्राइटिसकै पार्ट भयो। लङ टर्म मान्छेले ग्यास्ट्रिक भनेर प्यान्टोप्राजोल खाइरहेको हुन्छ, तर त्यो खानुपर्ने नै छैन भन्छु म। त्यस्तो बिरामीहरूलाई जेनरली इरिटेबल बाउल सिन्ड्रोम भइरहेको हुन्छ, अनि उहाँलाई अब प्यान्टोप्राजोल दिएर कुनै पनि फाइदा हुनेवाला छैन।
आइबिएस।
अनि त्यसलाई हामीले फर्दर वर्कअप गरेर त्यसको मेडिसिन चलायौँ भने ठिक हुन्छ, न कि हामीले त्यो प्यान्टोप्राजोलहरू फेरि खा।
सो यो इरिटेबल बावेल सिन्ड्रोमले धेरै झुकिने रहेछ समस्याहरू, यसको बारेमा अलिक चर्चा गरौँ न। यो इरिटेबल बावेल सिन्ड्रोम भनेको के हो, यसलाई हामीले कसरी पहिचान गर्ने बिरामीको एङ्गलबाट, अनि यसलाई कसरी यसको ट्रिटमेन्ट हुन्छ, पहिला यसको डिफिनिसन केलाई भन्ने इरिटेबल बावेल सिन्ड्रोम?
हाम्रो यस्तो छ, एज अ डक्टर चाहिँ हाम्रो त्यो क्राइटेरिया हुन्छ डायग्नोसिस गर्ने, तर बेसिक हाम्रो भाषामा बुझ्ने हो भने कुनै पनि स्ट्रक्चरल ड्यामेज नभइकन, जस्तो भित्र होइन, स्ट्रक्चर आन्द्राभित्र केही पनि छैन, जस्तो ग्यास्ट्राइटिसमा त कमसेकम इरोजन होला, रेडनेस इराइडेमा होला, अल्सर होला, यसमा भित्र समस्या नभइकन यो हाम्रो ठुलो आन्द्राले अलि एब्नर्मल बिहेभ गर्नुलाई नै आइबिएस भन्छौँ लेमन भाषामा।
समस्या छैन, केही पनि छैन। हो, यसमा एउटा अप्पर सिम्टम पनि हुन्छ र लोवरको पनि सिम्टम हुन्छ।
हजुर, अप्पर हुन्छ,
लोवर भनेको पटक पटक दिशा लाग्ने, पातलो भइदिने,
दिशा लाग्ने या कन्स्टिपेसन हुनसक्छ, डाइरिया या दिशा पातलो हुनसक्छ, या पेन मात्र हुनसक्छ, दुख्ने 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 जेसुकै टेस्ट गराउने सबै नर्मल हुन्छ, त्यो पनि एउटा।
पेट दुख्न पनि सक्छ। प्राय मानिसहरूको बिहान 3-4 पटक दिशा लाग्ने, त्यसपछि दिनभरि ठिक हुने, अनि कतै जानु छ, इक्जाम छ, स्ट्रेस छ भने पटक पटक दिशा लाग्ने, यस्तो लक्षणहरू,
हजुर, त्यो एकदम त्यो आइबिएस, हजुर, त्यसमा हो, त्यो one of the signs of त्यो आइबिएस नै हो, नर्मल आउनु।
तर टेस्ट गर्दा नर्मल आउने। अब एउटा कन्डिसन छ ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज, जसमा बिरामीलाई डकार आउने, अमिलो पानी आउने विभिन्न लक्षणहरू हुन्छ र हार्ट एट्याकसँग झुकिन्छ। सो मेरो आजको एउटा उद्देश्य यो पनि थियो कि तपाईँसँग कुरा गर्दाखेरि यो हार्ट एट्याक र ग्यास्ट्रिकमा जुन झुकिने हुन्छ त्यसलाई कसरी हामी क्लियर गर्ने त्यसको बारेमा पनि चर्चा गरौँ।
हजुर,
यो रिफ्लक्स डिजिज भनेको के हो, यसको लक्षणहरू के के हुन्छ?
अब रिफ्लक्स भन्दा चाहिँ कस्तो हुन्छ भने हाम्रो खाना नली भयो, इसोफेगस जुन भन्छौँ, त्यो पछि पेट हुन्छ, मतलब आमाशय हुन्छ, अनि त्यो बिचमा एउटा स्प्रिङ्टर हुन्छ, लोवर स्प्रिङ्टर।
आमाशय, स्टोमक, स्फिङ्क्टर, हजुर
जेनरली हामीले कुनै पनि खानेकुरा खायौँ भने त्यही खाना नलीबाट पेटमा जाने हो।
हजुर।
पेटमा कुनै पनि कारणले स्ट्रेस बढाइदिनु भयो तपाईँले, भनौँ न कसैले पेट कसैको लागेको छ, मोटोपन छ अरे, त्यो प्रेसर बढ्यो भने के भयो, तलको एसिड या खानेकुरा माथि खाना नलीमा गयो।
प्रेसर बढ्यो।
खाना नलीमा नर्मल्ली त केही रहनु भएन, त्यसले गर्दा जुन इफेक्ट गर्छ त्यो एसिड माथि गएर या कुनै खानेकुरा माथि गएर त्यसबाट आउने लक्षणहरूलाई नै हामीले ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स भन्ने हो।
जस्तै स्टोमकमा जुन अम्लीय वातावरण हुन्छ नि, एसिडिक, त्यो एसिडिक कुरा जब यो माथि आयो भने त्यो उसको लागि त त्यो नर्मल कुरा होइन।
हजुर, माथि आयो, त्यो एब्नर्मल ठाउँमा गयो, आइडियल्ली त उसलाई तल जानु छ एसिडलाई, सकेन, हजुर,
एबनर्मल ठाउँमा एसिडलाई उसले टोलरेट गर्न सक्दैन अनि लक्षणहरू आउँछ। जस्तै खाना खाएर मान्छे तुरुन्तै बस्यो भने या सुत्यो भने, बस्यो भने प्रेसर हुन्छ पेटमा, रिफ्लक्स आउन सक्छ।
सुत्छ, बस्यो, हजुर,
सुत्यो भने पनि माथितिर आउन सक्छ, रिफ्लक्स हुन्छ।
माथितिर जाने भयो।
यो रिफ्लक्सको सिम्टम्सहरू प्राय के के हुन्छ?
यो मुटु पोल्ने जुन हाम्रो भन्छौँ त्यो रिफ्लक्सकै एउटा सबसे कारण हो।
हार्ट बर्न जुन हामी भन्छौँ,
हजुर, हार्ट बर्न। अनि एसिड माथि जान थाल्छ बिरामीले, पोल्ने जस्तो हुन्छ, अनि घाँटीमा केही अड्केको छ मेरो भनेर पहिला इएनटीको डक्टर कहाँ जानुहुन्छ कि उहाँहरू, अनि उहाँ उताबाट रुल आउट हुन्छ, अनि जेनरली रिफ्लक्स भइरहेको हुन्छ।
बिच छातीमा पोल्ने जस्तो आउने,
अझ इम्पोर्टेन्ट के छ भने कहिलेकाहीँ माथि आएकोहरू क्रोनिक कफ लिएर पनि आउनुहुन्छ, खोकी, कतै पनि केही भेट्या हुँदैन, मुटुका जानुहुन्छ, छातीका जानुहुन्छ, तर यसो पछि हेर्दै जाँदा चाहिँ रिफ्लक्स भइरहेको हुन्छ त्यो उहाँहरूको।
खोकी हो। कहिलेकाहीँ घाँटीमा अल्सर पनि हुन्छ, थ्रोट अल्सर रिफ्लक्सले।
अल्सर हुनसक्छ, हुनसक्छ, त्यो एसिड माथि गएर अल्सर हुनसक्छ।
अब यसलाई यो प्राय मुटुसँग पनि झुकिने, जस्तै छाती पोल्ने, पेट पोल्ने, घाँटीसम्म आउने, अमिलो पानी आउने, डकार आउने, प्राय हामी कहाँ आउँछ यस्तो पेसेन्ट हार्टको शङ्का गरेर।
हजुर। हजुर।
म चाहिँ प्राय छुट्याउनको लागि दुई तिनवटा पोइन्ट्सहरूमा विचार गर्छु प्राय। एउटा त पसिना कति आएको छ, यदि पसिना आएछ भने त्यो मुटुतिर जाने सम्भावना बढी भयो।
पसिना, हजुर।
त्यसपछि खानासँग सम्बन्ध कस्तो छ, यदि खानामा चिल्लो कुरा खाएको थियो या अल्कोहल खाएको थियो या फ्याटी मिल धेरै खाएर या होटलमा बाहिर गएर खाएको थियो भने यो लिङ्क चाहिँ मिल्छ।
सम्बन्ध
र प्राय जुन दुखाइ हुन्छ त्यो घाँटीतिर मात्रै होइन, देब्रे हाततिर आउने, अनि त्यो दुखाइ चाहिँ अलिकति अप्ठ्यारो हुँदै जाने।
अरूतिर पनि जान्छ,
ग्यास्ट्रिकको दुखाइ चाहिँ औषधि खाएर रिलिफ भइहाल्छ तुरुन्तै, होइन?
रिलिफ हुन्छ तुरुन्तै। खानेकुरासँग रिलेटेड भयो भने रिफ्लक्सतिर गयो हामीले हेर्ने चाहिँ जेनरली। अब कतै सर्या छैन पेन, त्यो पनि हामीले हेर्छौँ। त्यो माथि एसिड बसिरहेछ या खाना बस्या छ भने एन्टासिडले पनि इमिडिएट इफेक्ट गर्छ।
एन्टासिडले क्विक रिलिफ गर्छ।
त्यसले भएन भने चाहिँ अनि अरू मुटुतिर सोच्न पनि सकिन्छ।
यो रिफ्लक्सलाई हामीले प्रिभेन्ट गर्नको लागि के के कुराहरूमा जरुरी हुन्छ? एउटा चाहिँ मैले कमन के देख्छु भने पानीको सम्बन्ध खानासँग। आयुर्वेदमा के वर्णन गरिएको छ भने विभिन्न ठाउँमा मैले सोर्सहरू यसो हेर्दाखेरि कि खानाभन्दा अगाडि यदि पानी खाइन्छ, धेरै पानी तपाईँ खानुभयो भने त्यो विष समान काम गर्छ, त्यो राम्रो होइन, किनभने यसले चाहिँ तपाईँको अमललाई त्यसलाई डाइल्युट गरिदिन्छ अनि त्यो पाचनलाई असर गर्ने भयो। अनि खाना सँगसँगै यदि तपाईँ थोरै थोरै पानी खानुभयो भने त्यो अमृत समान हुन्छ। र खाना खाइसकेपछि तपाईँ पानी धेरै खानुभयो एकैचोटि भने त्यो फेरि हानिकारक हुन्छ, त्यो पानी समान हुन्छ। हामीले यहाँ के देख्छौँ भने खाना खाएपछि यदि टन्नै पानी खाने बानी छ भने त्यस्तो व्यक्तिलाई रिफ्लक्स हुने सम्भावना बढी हुन्छ।
बढ्छ।
सो हजुरले रिफ्लक्सलाई रोक्नको लागि, प्रिभेन्ट गर्नको लागि केही टिप्सहरू छ भने व्यावहारिक कुराहरू भन्नु।
यस्तो छ, हाम्रो मेडिकल साइन्समा चाहिँ अब खाना अगाडि त डेफिनेटली तपाईँले भने जस्तो एकदम क्लियर छु म पनि, त्यो नखाएको बेस हो। खाने बेलामा सिप्ससम्म एलाउड हो, थोरै खानु पऱ्यो, सिप्स एकदम कम खाने, धेरै खानु भएन खानासँग।
थोरै पानी खाने हो।
किनभने खाना जब पेटमा पुग्यो, पेटमा पुगेपछि जुन हाम्रो एसिड सेक्रिसन, ग्यास्ट्रिक जुसहरू हुन्छ, धेरै पानी खाइदियो भने कसैले त्यो डाइल्युट हुन्छ अनि डाइजेसन प्रोसेसमा इम्पेयर्ड हुन्छ, अनि त्यो पछि गाह्रो हुन थाल्छ।
डाइल्युट।
अझ कसैलाई रिफ्लक्स डिजिज छ भने यदि खाना खाँदा खाँदै या खाना खाएपछि खायो भने के हुन्छ भने त्यहाँ प्रेसर बन्छ अनि त्यो स्प्रिङ्क्टरलाई प्रेसर पर्छ अनि अझ माथि सिम्टम बढ्ने भयो।
रिफ्लक्स बढ्ने भयो।
अनि आइडियल चाहिँ कस्तो हुन्छ भने हाम्रो मेडिकल साइन्समा त्यही हो, आफ्टर 20-25 मिनट्स पछि भन्छौँ कि त्यो पछि, किनभने ग्यास्ट्रिक जुसहरू पनि एक्टिभेट ऊ भइसकेका हुन्छ अनि डाइजेसन प्रोसेस जुन स्टोमकमा हुनुपर्ने त्यो भइसकेका हुन्छ, अनि खायो भने त्यो बेस्ट अप्सन हो भन्ने ठान्छ।
खाना खाएपछि देब्रे कोल्टो सुत्ने कि दाहिने कोल्टो सुत्ने?
हजुर, मैले पनि धेरै सुनेको छौँ होइन।
मलाई मेरो बुवाले सिकाउनु भएको थियो खाना खाएपछि देब्रे कोल्टो सुत्ने। अनि मलाई पछि अलिअलि कतै पढे जस्तो लाग्छ कि त्यो स्फिङ्क्टरको जुन एनाटोमी हुन्छ नि, लेफ्ट साइडमा स्टोमकको र यो अप्पर जीआई ट्र्याक्टको जुन स्ट्रक्चर हुन्छ त्यसको एनाटोमी हुन्छ, त्यो खाना खाएपछि देब्रेतिर सुत्यो भने रिफ्लक्सको सम्भावना कम हुन्छ।
अलिक बाङ्गो होइन, इमिडिएट भयो भने त रिफ्लक्स बढिहाल्छ होइन।
हो हो।
त्यो इसोफ्यागस र जुन एङ्गुलेसन हुन्छ तपाईँले भने जस्तो लेफ्टतिर यस्तो ढल्क्या हुन्छ नि त, अनि त्यो भयो भने एउटा ऊ चाहिँ बेसिस त्यो हुनसक्छ, तर जसलाई पहिल्यैदेखि रिफ्लक्स छ उसलाई हुने भयो।
हुनसक्छ। तर खाना खाएपछि अलिकति यसो डुल्नु राम्रो हो, यो मुटुको लागि पनि राम्रो, मोटोपना घटाउनको लागि पनि राम्रो र रिफ्लक्सको लागि पनि राम्रो हो कि होइन?
डुल्नु पर्यो एकदम एकदमै तुरुन्त सुत्नु भएन,
खाना खाएपछि तुरुन्तै पानी धेरै नखानु, अलिकति डुल्नु अनि अलि ढिलो चाहिँ पानी खानु, त्यो चाहिँ राम्रो।
राम्रो। अझ इमिडिएटली सुत्न चाहिँ एकदमै त्यो चाहिँ एकदमै भएन।
सुत्नु पनि भएन र सिरानी पनि राख्न मिल्यो।
त्यो सिरानी राख्न मिल्यो, सिरानी राख्यो भने अब ग्राभिटीले माथि आउन दिएन नि त।
हो। अब अलिकति हामी कलेजोको बारेमा कुरा गरौँ। पहिला ग्यास्ट्रिकलाई राष्ट्रिय रोग भनिन्थ्यो, आतङ्क जस्तै।
हजुर
अहिले त ग्यास्ट्रिक त्यस्तो ठुलो रोगको रूपमा मानिँदैन। अहिले फ्याटी लिभरको धेरै चर्चा छ।
हजुर
फ्याटी लिभरको बारेमा बिरामीहरू अल्ट्रासाउन्ड गरेपछि डाक्टर साहब फ्याटी लिभर छ भनेर चिन्ता पिर गर्नुहुन्छ। यो फ्याटी लिभरको स्टेजेस हुन्छ, ग्रेड 1, ग्रेड 2, ग्रेड 3 र प्रायः अल्ट्रासाउन्डबाट हामी यो पत्ता लाग्छ। अब यो फ्याटी लिभर पत्ता लगाउनको लागि के के जाँच गरिन्छ र कस्तो व्यक्तिले फ्याटी लिभर को जाँच गराउन जरुरी हुन्छ, यसको बारेमा केही।
यस्तो अब फ्याटी लिभर हामीले जुन भन्छौँ, अब फ्याटी लिभर भने कलेजो नर्मलभन्दा बढी हुनु। ल हाम्रो एज अ डाटा के भन्छौँ भने 5% भन्दा बढी कसैको लिभरमा फ्याट छ भने त्यसलाई फ्याटी लिभरको डेफिनेसनमा आयो। फ्याटी लिभर अब पहिला पहिला त्यति वास्ता गरिँदैन थियो यो कुरालाई। पहिला सबै कलेजोको बिरामी भनेको खालि रक्सीले हो, हेपाटाइटिस बीले हो, हेपाटाइटिस सीले हो भन्ने मात्र बुझिन्थ्यो। तर अहिले डाटाहरूले हेर्दा फ्याटी लिभर चाहिँ त्योभन्दा कैयौँ गुणा ज्यादा यो फ्याटी लिभरले गर्दा सिरोसिसमा हुने चान्सेस बढी देखियो लिभर डिजिजमा।
लिभर डिजिज
अनि यो स्टेजेस जुन भन्नुभयो, स्टेजेस चाहिँ हाम्रो अल्ट्रासाउन्डले गर्ने चिज हो। रेडियोलोजिस्टहरूले 1 2 3 भनेर दिनुहुन्छ, तर एक्ज्याक्ट क्वान्टिफाई गर्न अझ पनि गाह्रो छ अल्ट्रासाउन्डबाट।
गाह्रो छ।
अनि त्यसैको लागि हामीले ब्लड टेस्ट पनि गर्छौँ होइन, blood test, liver function test भन्छौँ।
Liver function test, liver function टेस्टमा
त्यसमा एसजिओटी एसजिपिटी स्पेसली हेर्ने हो, एसजिओटी या एएसटी एएलटी जुन भन्छौँ हामीले, त्यो हेऱ्यौँ।
एसजिपिटी, एसजिओटी, एएसटिएलटी,
त्यो पछि अहिले लेटेस्ट आएको भने चाहिँ फाइब्रो स्क्यान भन्छौँ हामीले। फाइब्रो स्क्यान भने चाहिँ लिभरको स्टिफनेस हेर्ने हो, त्यो मतलब कतिको कडा छ लिभर, इलास्टिसिटी कस्तो छ, एन्ड फ्याटमा एक्ज्याक्ट फ्याट कति छ भनेर एक्ज्याक्ट देखाउँछ उसले होइन।
इलास्टिसिटी कस्तो छ त्यो पनि पत्ता लाग्छ।
अनि तपाईँले त्यसलाई एउटा रेगुलर इन्टरभलमा मोनिटर गर्न पाउनुभयो। अनि फाइब्रोसिस मिनिमल छ भने पनि, मतलब फ्याटी लिभर पछि फाइब्रोसिस हुने हो, मिनिमम छ भने पनि उसले डिटेक्ट गर्छ फाइब्रो स्क्यान
अर्थात् फ्याटी लिभर कलेजोमा बोसो बढी भयो भने पछि चाहिँ त्यो फाइब्रोसिस हुन्छ भन्नाले सेलहरूलाई असर गर्ने भयो र त्यसपछि लिभर डिजिज एडभान्स हुन थाल्छ।
भयो भने। हजुर, असर गर्छ।
त्यसले फ्याटी लिभरलाई डिटेक्ट गर्नको लागि एउटा हामीले अल्ट्रासाउन्ड गर्न पर्यो।
पहिला त अल्ट्रासाउन्ड नै हो
अलिकति मोटो मान्छे छ कि त्यहाँ फ्याटी लिभर हामी देख्छौँ नै, डायबिटिजवालालाई पनि बढी फ्याटी लिभर छ।
आउनु। हजुर,
लक्षणहरू केही हुन्छ फ्याटी लिभरको?
अनि फ्याटी लिभरको जेनरली 90% केसेसमा केही पनि लक्षण हुँदैन। कोही कोहीलाई पेटको दाहिने भागमा डिस्कम्फोर्ट भएर आउनुहुन्छ, अलिकति गाह्रो, असजिलो, मलाई अलिक गाह्रो भइरहेछ दाहिनेतिर भनेर आउनुहुन्छ।
असजिलो अनुभव हुने, दुखेको पनि हुनसक्छ थोरै,
तर एज सच फ्याटी लिभर त्यसको कम्प्लिकेसन नहेर्ने हो भने त्यति केही पनि सिम्टम हुँदैन, हामीले गर्दैन, टेस्ट गर्दा मात्र थाहा हुन्छ।
हामीलाई डिस्टर्ब गर्दैन, अल्ट्रासाउन्ड गऱ्यो भने मात्रै थाहा हुन्छ।
हजुर,
त्यसैले अल्ट्रासाउन्ड एउटा यस्तो टेस्ट हो कि यसले धेरै कुराहरू भन्ने रहेछ।
धेरै कुरा थाहा पाउने छ
त्यसैले रुटिन हामीले डक्टर कहाँ जाँदाखेरि अल्ट्रासाउन्ड गर्नु चाहिँ राम्रो लिभरको लागि पनि।
अल्ट्रासाउन्ड।
र यसमा चाहिँ हामी यदि रोकथाम गर्ने हो भने हामीले लिभरको लागि के के प्रिकसन्सहरू लिन जरुरी हुन्छ?
अब सबसे इम्पोर्टेन्ट त जहिले पनि तपाईँ कुरा गरिरहनुहुन्छ त्यसको व्यायाम होइन, एक्सर्साइज एकदमै वेट, आइडियल वेट राख्नु पर्यो।
एक्सर्साइज
Ideal weight and weight monitoring आफ्नो गर्नु पर्यो, वेट बढ्न दिनु भएन।
एक number, exercise and weight, weight loss गर्नु पर्यो यदि मोटोपन छ।
वेट एकदम मोटोपन छ भने, किनभने शरीरको अरू भागमा फ्याट छ भने लिभरमा गएर बस्ने नै भयो होइन।
So exercise and weight,
अनि त्यही भएर एक्सर्साइज, weight गर्नु पऱ्यो। अर्को भने खानामा ध्यान दिनु पऱ्यो होइन। अब फास्ट फुड त एकदमै लिभरको लागि बिख सरह नै भयो।
fast food धेरै खानु भएन, फ्याटी मिल पनि खानु भएन धेरै,
फ्याटी मिल, जङ्क फुड, कुनै पनि यो ओइलहरू एकदमै, मासु पनि अब यस्तो छ, अब जसलाई भइसकेको छ अझ त्यो उसले त एभोइड गर्नै पर्यो, तर खानै परेमा रेड मिट एब्सोल्युट बन्द गर्नु परेको राम्रो।
मासु। यो फ्याटी लिभरको केही मेडिसिनहरू पनि प्रिस्क्राइब गरेको देखिन्छ। यो लाइफस्टाइलले बढी प्रभावकारी रूपमा रिभर्स हुन्छ कि औषधिले रिभर्स हुन्छ फ्याटी लिभर?
यस्तो फ्याटी लिभरलाई चाहिँ रिभर्स गर्न औषधि हुँदैन होइन। यदि कसैको फ्याटी लिभरले गर्दा त्यो लिभरमा जुन इन्जाइम्सहरू बढ्या हुन्छ उसलाई घटाउने, टेम्पोररीली घटाउने मात्र हो। ब्लडको लेभल चाहिँ घटाउँछ, तर यो सोच्छ कसैले मेरो फ्याट पनि घटिरहेछ, त्यो चाहिँ घटाउने कुनै पनि मेडिसिन हुँदैन। इनफ्याक्ट फाइब्रोसिस घटाउने चाहिँ कतै कतै बाहिर अलि एभाइलेबल हुन थालिसक्यो, तर फ्याट घटाउने भनेर दिया हुँदैन। त्यही भएर एक्सर्साइज र खाना नै हो एकदम मेन विकल्प।
तिनवटा कुरा, exercise, weight loss and diet.
weight loss, Diet, हजुर सबैलाई त्यही हो।
मुटुको लागि पनि त्यही, किडनीको लागि पनि त्यही, ब्रेनको लागि पनि त्यही।
हजुर, सबैको
यदि रोगबाट बच्नु छ, रोगको लागि धेरै खर्च उपचार गर्नु छैन भने मलाई लाग्छ कि खानपिन जीवनशैली राम्रो गरियो भने रोगको सम्भावना चाहिँ घट्ने हुन्छ।
गर्नु छैन भने धेरै घट्ने भयो।
धन्यवाद डाक्टर अखिलेश, तपाईँले हाम्रो धेरै इम्पोर्टेन्ट कन्फ्युजनहरूलाई यहाँ प्रष्ट गरिदिनु भएकोमा र मलाई लाग्छ कि यतिले हामीलाई पुगेन। अझ पनि यसको बारेमा धेरै कुराहरू हुनसक्छ जुन हाम्रो दर्शकहरूले राख्नुहुन्छ कमेन्ट्समा। म हजुरलाई छुटेका विषयहरूमा फेरि एकचोटि यहाँ आएर आफ्नो भ्युजहरू राखिदिन अनुरोध गर्दछु।
Sure, thank you so much sir.
धन्यवाद।